विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि सञ्चालित 10 वर्षे महान जनयुद्धको नेतृत्व गर्ने महान गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी संविधान सभाको मूल नारा बोकी शान्ति प्रक्रियामा आइसकेपछि देशकै पहिलो पार्टीको रूपमा दर्ज भई पार्टीका अध्यक्ष कमरेड प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुने अवसर प्राप्त भएको हामी सबैलाई स्मरण नै छ। जनयुद्धकालभरि नै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा मसाल, नेपाल मजदुर किसान लगायतका पार्टीहरू जनयुद्धको विरुद्धमा उभिएका थिए र ती पार्टीका नेताहरूलाई गणतान्त्रिक राज्य प्रणालीमा ल्याउने कुरा चान्चुने थिएन। तर देशैभर जनयुद्धबाट प्रभाव परेका बेला बौद्धले प्रजातन्त्रको नाममा संवैधानिक राजतन्त्रलाई स्वीकार गरेका ती पार्टी तथा नेताहरू माओवादी पार्टीको संविधान सभाका नारालाई स्वीकार्न बाध्य परेका थिए भने अर्कोतिर नेकपा एकता केन्द्र, मसाल र माओवादी पार्टीको एकीकरणले माओवादी विशाल कम्युनिस्ट पार्टी बन्न पुगेका थिए। परिणामस्वरूप संविधान सभाको हलबाट देशमा राजतन्त्रको अन्त्य भएको र नेपाल गणतान्त्रिक देश भएको घोषणा गर्न सफल हुन पुग्यो। उपरोक्त सत्य तथ्यलाई मध्यनजर गरी पार्टी झन मजबुत बनाउँदै लैजानु पर्नेमा पार्टीका नेताहरू पुनः आफ्ना डम्फु बजाई छिन्न भिन्न हुन पुगे। शक्तिमानका साथ उदय भएका माओवादी पार्टी एक दर्जनभन्दा बढी टुक्रा टुक्रीमा विभाजन हुन पुग्यो। एकले अर्कालाई संसदवादी, यथास्थितिवादी आदि आरोप प्रत्यारोप लगाई पुरानै कार्यशैलीमा फर्के, जसको कारणले माओवादी शक्ति दिन प्रतिदिन कमजोर हुँदै गएर देशकै ठुलो पार्टीबाट तेस्रो पार्टीमा झर्न पुगे। माओवादी शक्ति छिन्न र भिन्न भएको र अन्य पार्टीहरूभित्र पनि मत मतान्तर भइरहेको मौका छोपेर ज्ञानेन्द्र शाह पुनः राजा हुने दिवा स्वप्नदेखि हिजोका आफ्ना आसेपासे र भरोटेहरूलाई पैसाको बलमा सडकमा उतारी राजतन्त्र फर्काउने भनी विभिन्न खाले आतंकी क्रियाकलापहरू गरिरहेका छन्। विदेशी दलाल, पुँजीपति वर्ग, सामन्त वर्ग, विस्तारवाद तथा साम्राज्यवादले पुनः आफ्ना कुटिल चाल चाल्दै आइरहेका छन्। देशमा व्यवस्था त बदल्यो, तर व्यवस्था बदल्नको लागि लागि परेका कुनै पनि पार्टी तथा नेताहरू सरकारमा गए तापनि भोकानाङ्गा जनताका अवस्थामा परिवर्तन गर्न नसकेका कारणले ती जनताहरूले विकल्प खोज्न थालेका छन्। देशको यस्तो सङ्क्रमण तथा भयावह परिस्थितिमा हामी माओवादी शक्ति तथा परिवर्तनकामी छिन्न भिन्न भई शक्तिविहीन भई बस्नु कदापि उचित हुँदैन। विगतका जहानिया राणा शासन, निरङ्कुश राजतन्त्रात्मक पञ्चायती व्यवस्थाको विरुद्ध लडेर जेल नेल भोगेका, प्राण आहुति दिएका र 10 वर्ष जनयुद्ध र 21 दिने जनआन्दोलनमा घाइते भई अपाङ्ग तथा शहीद हुनुभएका हजारौं योद्धाहरूका सपना साकार पार्न र ती महान जनयुद्ध तथा जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नको लागि हामी माओवादी वामपन्थीहरू एकजुट हुन चाहन्छौँ। स्थानीय विकास निर्माण कार्य, शिक्षा, स्वास्थ्य तथा कृषि कार्यमा एकजुट भई अगाडि बढ्न चाहन्छौँ। स्थानीय निकाय, प्रदेश तथा सङ्घीय चुनावमा निस्वार्थ, निडर, सक्षम उम्मेदवारको लागि मेरो हाम्रो होइन राम्रो उम्मेदवार छनौट गरी जिताउनको लागि एकमत हुन चाहन्छौँ। माओवादी पार्टी फुट्नै पर्ने बारेमा कसैले पनि कुनै पनि सही औचित्य साबित गर्न सकेको छैन। औचित्यहीन भई एक्ला एक्लै बसी निर्बलियो भइरहनुभन्दा सानातिना मत मतान्तरलाई थाती राखेर सबै माओवादीहरू एकै ठाउँमा एक ढिक्का भई बस्नाले कम्युनिस्ट शक्ति मजबुत हुन पुग्छ। अत पुनः माओवादीहरू यथासम्भव एक ठाउँमा बस्नको लागि माओवादी नेताहरूलाई आग्रह गर्न चाहन्छौँ। अन्यथा हामीले स्थानीय तहबाट यसको आरम्भ गर्नेछौँ। यसै उद्देश्यका साथ गठन भएको यस चन्द्रागिरी वामपन्थी एकता मञ्चको आजको यस भेलाले उपरोक्त उद्देश्यहरू पूर्तिको लागि एक मतका साथ अगाडि बढ्न चाहन्छौँ भनी यस संयुक्त विज्ञप्तिमा दस्तखत गरेका छौँ। धन्यवाद।
धन्यवाद, नमस्ते। यो हामी कम्युनिस्ट मुभमेन्टमा हामी लागेको धेरै वर्ष भइसक्यो। त्यो कन्सेप्टले यो एकता नभएका विभिन्न कारणले कम्युनिस्टको पीडा टुटफुटको कारणले धेरै भयो। जे गर्छु भने त्यो कन्सेप्टले चाहिँ पछि परेको कारणले हामी सबै कम्युनिस्ट एक ठाउँमा आउनुपर्छ भन्ने मान्यताले यो हामी चाहिँ यो चनागिरीबाट सुरु गरेर हामी चनागिरी नगरभरि अथवा देशभरि नै हामी चाहिँ कम्युनिस्ट एकताको लागि चाहिँ अभियान गर्छौँ भनेर त्यो कन्सेप्टले लागेको हो। चाहिँ चनागिरी नगर अर्थ पुरानो थानकोट गाविस, अहिले चाहिँ 3 र 4 हामी चनागिरी नगरमा चाहिँ 3 र 4 हामी 3 र 4बाट सुरु गरेर हामी चाहिँ देशैभरि लान्छौँ भन्ने कन्सेप्ट। अब हामी 3 र 4बाट सुरु भयो, त्यसपछि हामी चनागिरी नगरभरि गर्छौँ, त्यसपछि देशभरि केन्द्रसम्मै हामी चाहिँ कम्युनिस्ट सबै एक ठाउँमा बस्नुपर्छ भन्ने मान्यताले सुरुवात गरेको हो।
वास्तवमा हामी सबैलाई थाहा छ, यो देशमा सामन्ती राजतन्त्रको अन्त्य भएर अहिले पछिल्लो समयमा चाहिँ बौद्धले व्यवस्था आइसकेपछि त्यसले पनि जनताका जनजीविकासँग जो सम्बन्ध राखेको विषयवस्तुहरूमा जे चाहिँ गर्नुपर्ने हो त्यो गर्न नसकिसकेपछि 2052 साल फागुन 1 गतेदेखि माओवादीले चाहिँ तत्कालीन माओवादी अहिलेको माओवादी केन्द्रको नेतृत्वले चाहिँ जनयुद्ध चाहिँ गरेको थियो। जनयुद्धको रापटपमा 62-63 सालको आन्दोलन भएर त्यस आन्दोलन मार्फत देशमा गणतन्त्र आयो। गणतन्त्र ल्याउनको निम्ति अब यो थानकोटका चाहिँ धेरै हस्तीहरू जुन कम्युनिस्ट मुभमेन्टमा लागिराख्नु भएको थियो उहाँहरूको चाहिँ एकदमै ठुलो भूमिका थियो र राष्ट्रिय लिडरहरूले पनि यो थानकोटलाई चाहिँ एउटा आश्रय स्थलको रूपमा लिन्थ्यो र यहाँका जनताहरूले उहाँहरूलाई चाहिँ एकदमै सपोर्ट गरेर सफल भएको थियो। पछिल्लो चरणमा चाहिँ विभिन्न चाहिँ सिद्धान्त विचारको हिसाबले आफ्नै हिसाबले चाहिँ छिन्न भिन्न हुँदाखेरि जुन एउटा चाहिँ जनताको बलबाट होइन एउटा पार्टीको बलबाट जुन आएको चाहिँ यो जनपक्षीय परिवर्तन चाहिँ अलिकति कमजोर हुन पुग्यो र छिन्न भएका लिडरसिपहरूलाई चाहिँ अब उहाँहरूको चाहिँ विचारहरूलाई एकत्रित गरेर लाने क्रममा चाहिँ अब पार्टीले अब आफ्नो हिसाबले चाहिँ गरि नै राख्नु भएको छ। त्यसमा पनि अब हामीले यो थानकोटका चाहिँ सबै पहिला चाहिँ देशमा परिवर्तन ल्याउनको निम्ति लागेका सबै चाहिँ हस्ती जो चाहिँ कम्युनिस्ट मुभमेन्ट लागेका लिडरसिपहरूलाई चाहिँ एकताबद्ध भएर गरेर लाने र माथिल्लो लिडरसिपहरूलाई पनि एउटा चाहिँ सबै एकै ठाउँमा बसेर जुन जनभावनाको लागि हामीले चाहिँ जुन परिवर्तन ल्याएका थियौँ त्यो परिवर्तनलाई चाहिँ स्थापित गर्नको निम्ति दबाब दिनको निम्ति हामीले यो चाहिँ जुन चन्द्रागिरी वामपन्थी एकता मञ्च चाहिँ गठन गरेर अगाडि बढिरहेको चाहिँ हो।
यो वामपन्थी एकता मञ्चमा विभिन्न वैचारिक धार बोकेका पार्टीहरू छन्, कोही यो निर्वाचनै बहिष्कार गर्ने खालका पार्टीहरू पनि छन्। यो सन्दर्भमा आगामी दिनहरूमा के साँच्चीकै सबैले एकताबद्ध प्रयासबाट चाहिँ कम्युनिस्ट आन्दोलनलाई बलियो पार्न सक्ने आधारहरू देखिन्छन्?
यसमा चाहिँ यस्तो यो महत्त्वपूर्ण प्रश्नको लागि फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब यो पहिला पहिला चाहिँ के हो भन्दाखेरि यो जुन निर्वाचन हुँदाखेरि पनि अब यो जुन माओवादीका चाहिँ मूलधारका केही पार्टीहरूले अब यो चुनाव चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने खालको नीतिहरू पनि अहिले लिएका छन्। यो चाहिँ पहिलादेखि नै चल्दै आएको कुराहरू हुन् होइन। अब हामी माओवादीहरू पनि समय सापेक्ष चाहिँ अब परिवर्तन हुँदै जानुपर्छ। समयको वेगसँगै हामीले पनि आफूले एउटा हामी आफै व्यक्ति अथवा हाम्रो पार्टीले त्यो चाहिँ चेन्ज गर्न सकेन भने चाहिँ त्यो राम्रो हुँदैन। त्यो भएर यहाँ यही विषयमा पनि अब वैचारिक हिसाबले यो निर्वाचनलाई यो जुन स्वीकार्नुपर्छ, निर्वाचन मार्फतै चाहिँ अब हामीले निर्वाचित भएर अब यो राज्य सत्तामा गएर चाहिँ जनभावनालाई चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने केही पार्टी र केही व्यक्तिहरू बिच र अनि चाहिँ यो जुन गर्नुहुन्न अथवा निर्वाचनलाई बहिष्कार गर्नुपर्छ भन्ने जुन तबका बिच चाहिँ बृहत छलफल भइरहेछ। अहिले चाहिँ कस्तो छ भन्दा सबैले के अनुभूति गरेको छ भने निर्वाचन अहिलेको अवस्थामा चाहिँ अब निर्वाचनलाई नै आधार मानेर अगाडि बढ्नुपर्छ र निर्वाचित भएरै सत्तामा पुगेर चाहिँ जनताका चाहिँ मागहरू पुरा गर्न सकिन्छ भन्ने खालको एउटा पोइन्टमा चाहिँ आइरहेको छ। यसमा यद्यपि थप छलफल गरेर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ बिस्तारै यो चाहिँ सबै एक ठाउँमा आउने वातावरण बन्छ।
मोतीरत्न अमात्य, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको म केन्द्रीय सल्लाहकार सदस्य।
हुन त तपाईँ यता हाम्रो थानकोट अथवा स्थानीय क्षेत्रमा कम्युनिस्ट पार्टी स्थापना र यो कम्युनिस्ट आन्दोलनका सबै प्रक्रियाहरूमा अभिभावकीय भूमिकामा रहनुभएको व्यक्ति हुनुहुन्छ। यो सबै कम्युनिस्टहरू फुट्नाले जुन किसिमको चाहिँ समस्याहरू कम्युनिस्ट आन्दोलनले भोगिरहेको छ, विशेष त थानकोटको हकमा पनि त्यसलाई जोडेर भन्नुपर्दाखेरि चाहिँ आजको यो कार्यक्रम मार्फत तपाईँले कस्तो खालको सन्देश दिन लाग्नु भएको?
आजको कार्यक्रम मार्फत यो चिज पठाउन खोजेको हो कि कम्युनिस्ट पार्टी चिरा चिरा भइदिनाले त्यसमा पनि विशेषतः नेकपा माओवादी जुन पार्टीले चाहिँ 10 वर्षीय जनयुद्ध चाहिँ शानदार ढङ्गसँग सञ्चालन गरेर पछि चाहिँ 21 दिने जनआन्दोलन सम्ममा आउन सक्ने पार्टीहरूलाई फ्युजनको हिसाबमा अगाडि बढेर जुन आएको संविधान सभा मार्फत बनेको जुन संविधान छ त्यो संविधान सभा मार्फत आएको चिजहरू गर्न सकिने विषयवस्तुहरू र 10 वर्षीय जनयुद्धबाट चाहिँ प्राप्त भएका उपलब्धिहरू गुम्दै जानुको कारणले गर्दाखेरि कमसेकम भरसक त केन्द्रीय लेभलमै पार्टी नेता तथा पार्टीहरूले यसबारे सोचियोस् र त्यो सोचिँदै गर्दै गर्दाको अवस्थामा स्थानीय रूपमा पनि चाहिँ त्यो जुन यसरी एक ढिक्का भएर अगाडि बढ्न सक्यो भनेदेखि तल्लै बेसबाट जुन यो प्राप्त भएका उपलब्धिहरूलाई बचाउन सकिन्छ भन्ने सन्देश पठाउनको निम्ति र हिजो सँगै भात खाएका, सँगै सुतेका, यो क्रान्तिको दौरानमा सँगै हिँडेका, सँगै जेल नेल खाएकाहरू जुन पार्टी चिराचिराको कारणले गर्दाखेरि तितर बितर छिन्न र भिन्न बोलचाल समेत बन्द हुनुपर्ने जुन हामीले व्यवहार देखायौँ, यसले चाहिँ स्थानीय रूपमा माओवादी हिजोको जुन कार्यकर्ताहरू तथा नेताहरूलाई जनताले अविश्वास पैदा गर्न खोजेको कारणले मुख्य रूपमा भन्नुपर्दा कम्युनिस्ट आन्दोलनप्रति नै नकारात्मक दृष्टि पुग्न जाने भएकोले कम्तीमा स्थानीय रूपबाटै भए पनि मिलेर अगाडि जान सक्यो भनेदेखि यसप्रति जनलेभलमा जनमानसमा सकारात्मक सन्देश हुन जान्छ भन्ने किसिमले आजको कार्यक्रम यो जमघटको पिकनिक भनौँ, पुनर्मिलन भनौँ को मूल उद्देश्य नै यही हो।
सबैलाई नमस्कार भन्न चाहेँ। म चाहिँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 को चाहिँ नेकपा माओवादी केन्द्रको सचिव पदमा कार्यरत छु अहिले। म चाहिँ जिम्मेवार माओवादीको हैसियतले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि विगत हाम्रो पार्टी जब 2064 सालमा ठुलो पार्टी बन्यो, त्यसपछि चाहिँ जुन पार्टीको जुन नेतृत्वमा आएको जुन अहमताको कारणले गर्दाखेरि सबै नेतृत्वमै बस्नुपर्ने, कुर्सीमै बस्नुपर्ने जुन चाहिँ सोचको कारणले गर्दाखेरि हाम्रो पार्टी चाहिँ सानसानो टुक्रामा विभाजन भयो। सानसानो टुक्रामा विभाजन भइसकेपछि चाहिँ हाम्रो उद्देश्य जनताको जुन काम गर्नुपर्ने, जनतालाई जुन उद्देश्यसहित चाहिँ हामी अगाडि बढेका थियौँ, समाजको विकासको निम्ति, जनताको उत्थानको निम्ति, भुइँ मान्छेको उत्थानको निम्ति जुन काम गर्ने सङ्कल्प लिएर चाहिँ अगाडि बढेका थियौँ, त्यो उद्देश्य चाहिँ पुरा हुन सकेन। आजको यो समयसम्म आउँदै गर्दाखेरि पार्टीमा धेरै विभाजन भएको कारणले गर्दाखेरि हाम्रो एजेन्डा आज कमजोर भएको छ, हामीले गर्नुपर्ने कामहरू कमजोर भएको छ, जुन कारणले गर्दाखेरि यसबाट चाहिँ कसैलाई पनि फाइदा भएन, न देशलाई फाइदा भयो, न जनतालाई फाइदा भयो, न चाहिँ कुनै नेतालाई नै। त्यही भएर चाहिँ हामी अब यो चन्द्रागिरी वाम एकता मञ्च आज हाम्रो चाहिँ यो कार्यक्रमबाट चाहिँ हामी के सन्देश पुर्याउन चाहन्छौँ भन्दाखेरि माओवादीहरू चाहिँ आज एक ठाउँमा भयो भने हामी सबै कुराहरू गर्न सक्छौँ, जस्तै विकास निर्माणका कुराहरू, भुइँ मान्छेका कुराहरू उठाउनेदेखि लिएर समाजको उत्थानको निम्ति र राष्ट्रकै एउटा जिम्मेवार नागरिकको हिसाबले चाहिँ राष्ट्रलाई गर्नुपर्ने योगदान चाहिँ पुर्याउन सक्छौँ। र यो पुर्याउनको निम्ति चाहिँ हामी एक एक्लै छुट्टिएर, चोइटिएर, टुक्रिएर चाहिँ हामी यो चाहिँ सम्भव छैन। हामी चाहिँ एकताबद्ध भएर अनि लामबद्ध भएर नै यो चाहिँ काम गर्न सम्भव हुन्छ भन्ने हामीले उद्देश्य राखेर चाहिँ आजको यो कार्यक्रम हामीले आज यो वनभोज अर्थात् पुनर्मिलन भनेर एउटा कार्यक्रम आज सम्पन्न गरेका छौँ। अब यो कार्यक्रमबाट चाहिँ निसन्देह हामीलाई चाहिँ सन्देश पुर्याउन सक्छ, समाजमा सन्देश पुर्याउन सक्छ, हामी एक भयौँ भन्ने कुरा चाहिँ पुर्याउन सक्छ भन्ने हामीले चाहिँ सोचेका छौँ।
म गोकुल पाठक, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 पार्टी कमिटी सचिव। आजको हाम्रो कार्यक्रमको मूलभूत उद्देश्य हामीले विगतमा महान जनयुद्ध र 62-63 को आन्दोलनपछि विशेषतः हामी माओवादी घटकले यो इतिहासको यो कालखण्डसम्म आइपुग्दाखेरि खेलेका विभिन्न उपलब्धिहरूलाई यो अब समयसम्म ल्याउन योगदान दिने माओवादी घटकहरू पूर्व माओवादी भएर छरिएर विभिन्न पार्टीमा अहिले विभाजित भएका साथीहरूलाई हामीले आजको कार्यक्रम पश्चात मूलत एउटै हामीले एउटा प्रेस विज्ञप्ति राखेका छौँ। सामूहिक रूपमा हस्ताक्षर गरेर हामीले के भनेका छौँ भने हामी अब केन्द्रका माथिल्लो तहका नेताहरूले पार्टी एकतालाई रोके तापनि हाम्रो स्थानीय तहबाट चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 र 4बाट हामी पार्टी एकीकरणको दिशामा अघि बढ्ने प्रतिबद्धता छौँ भनेर हामीले एउटा सामूहिक प्रतिबद्धता गरेका छौँ। मूलभूत उद्देश्य आजको त्यही नै हो र त्यसको लागि हामीले पार्टीको माथिल्लो तहलाई खबरदारी दिने, हामी समान विचार, समान उद्देश्य र।
र हुँदाहुँदै पनि विभिन्न इतिहासका कालखण्डमा माथिल्लो नेतृत्वको सीमित स्वार्थले गर्दाखेरि हामी पार्टी विभाजित भएर रहन परेका छौँ र त्यसको हामी स्वीकार्दैनौँ र हामी त्यो एउटा चाहिँ दबाबमूलक दिने आजको मुख्य उद्देश्य।
नमस्कार, म विकास भण्डारी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र थाँक्रे गाउँ सङ्गठन कमिटी सदस्य र यही थाँक्रे गाउँपालिका वडा नम्बर 7 को चाहिँ पूर्व वडा कमिटीको माओवादी केन्द्रको अध्यक्ष। आज चाहिँ यो हाम्रो थाँक्रे गाउँपालिका वडा नम्बर 7 को यो नौबिसे ट्रायम्फ रिजोर्टमा आएर चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 र 4 मा रहेका माओवादी पार्टीका विभिन्न घटकहरू यहाँ आएर चाहिँ पुनर्मिलन तथा पार्टी एकीकरण अभियानको लागि चाहिँ उहाँहरूले उठाउनु भएको कदम देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो। यो देशभरिको छरिएर रहेका माओवादीहरूको लागि चाहिँ एउटा उदाहरण बन्न सक्छ यो कार्यक्रम। यो हाम्रो थाँक्रे गाउँपालिकामा पनि विभिन्न घटकहरू छन्, जस्तै नेकपा माओवादी केन्द्र, नेकपा विप्लव, त्यस्तै वैद्य माओवादीहरू। उहाँहरूले पनि यो कार्यक्रमबाट चाहिँ पाठ सिकेर अब यो थाँक्रे गाउँपालिकामा पनि यो माओवादी घटकहरू छरेर रहेका घटकहरू चाहिँ एक ढिक्का हुनको लागि चाहिँ यो कार्यक्रमले मलाई एकदम प्रेरणा दिएको छ र यो कार्यक्रमको एउटा अभियान चाहिँ म पनि मेरो थाँक्रे गाउँ सङ्गठन कमिटीको बैठकमा लगेर चाहिँ यो प्रस्ताव म राख्नेछु र मलाई यो बोल्ने अवसर दिनुभएकोमा शोणितपुर खबरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म बसन्त सुवाल थानकोटबाट। आजको चन्द्रगिरी वामपन्थी एकता मञ्चको आयोजनामा विभिन्न सङ्गठनमा रहेका जस्तै माओवादीहरू विभिन्न चाहिँ सिरामा चाहिँ जसरी विभाजित भएको छ, त्यो विभाजित भएका माओवादीहरूलाई एकीकृत गरेर एउटा देश र जनताको लागि जुन किसिमले चाहिँ अभियान चलाउने धेरै उद्देश्यका साथ यहाँ आज हामी उपस्थित भएका छौँ। त्यसले चाहिँ एउटा सबै साथीहरूमा ठुलो ऊर्जा थपिएको छ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण कदमको रूपमा मैले लिएको छु।